त जमिन रोका छ फुकुवा हुनु पर्यो। अब उसको त फुकुवा हुनु पर्यो,
तपाईँको जग्गा रोका जुन छ फुका हुनुपर्छ। जब तपाईँले ऋण लिनुभएको छैन, तपाईँको काकाले 9,95,000 रुपियाँ लिई अम्बिका प्रसाद यादवसँग 2074 सालमा लिएको छ।
भएको छैन। काकाले त लिनुभएछ, लिएको छ भने त उसले तिर्छ नि, मलाई के मतलब त्यो त।
फेरि तपाईँमाथि मुद्दा कसरी लगायो, कसरी लाग्यो?
अब त कानुन कारवाही त त्यस्तै हो, नचाहिने कुरा गर्छ, त्यो त नहुनु पर्ने।
कसरी? जस्तै उहाँले मलाई जानकारी गराए अनुसार उहाँको बुवा तीन दाजुभाइ, तीन दाजुभाइमा 2065 साल 4 महिना 13 गते अन्तबन्डा भइसकेका छन्। यहाँले ऋण पनि लिएको छैन, तर अम्बिका प्रसादसँग यहाँको काकाले 9,95,000 रुपियाँ 2074 10-12 गते ऋण लिएको छ। दर्शकवृन्द, एउटा महत्त्वपूर्ण कुरा जान्ने पर्ने कुरा के छ यहाँ, जब 2065 सालमा 4 महिना 13 गते यहाँको अन्तबन्डा भइसकेका छन्, यहाँमाथि यहाँको जग्गामाथि रोक लगाइएको छ। वास्तविकतामा यहाँ ऋण लिनु भएको छ कि छैन, यस सम्बन्धमा म यहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
विमलेश सिंह थारू।
विमलेशजी थारू। के छ तपाईँको समस्या, के छ?
म त पीडित छु, के छ मेरो समस्या? अब मैले ऋण खाएको छैन, उहाँले खानु भएछ अनि उहाँले तिर्नुहुन्छ
तपाईँ ऋण लिनु भएको छैन, तर तपाईँको जग्गा रोका गर्नुहुन्छ तपाईँले भन्नुहुन्छ।
छैन। त्यो त मेरो जग्गा रोका गर्नु भएछ।
तपाईँको जग्गा कसले रोका गरेको छ? तपाईँको
गणेश प्रसाद अम्बिका देवी आदव
अम्बिका देवीले तपाईँको जग्गा, अम्बिका प्रसाद यादवले आएको तपाईँको जग्गा रोका गरिएको छ।
प्रसाद यादवले रोका गर्नुभयो,
तपाईँले ऋण लिनु भएको छैन।
ऋण लिनु भएको छैन।
ऋण कसले लिएको छ तपाईँको?
ऋण गणेश प्रसादले लिनुभयो,
गणेश प्रसाद सिंह तपाईँको को पर्छ?
मेरो काका पर्छ।
तपाईँको काकाले 9,95,000 रुपियाँ अम्बिका प्रसाद यादवसँग ऋण लिनु भएको छ 2074 सालमा।
95,000 भएको 74 सालमा
तपाईँको अंशबन्डा भइसकेको छ 2065 साल 13 गतेको दिन।
65 13 गते। अनि उहाँले तिर्नुहुन्छ।
फेरि तपाईँमाथि मुद्दा कसरी लाग्यो त? जब अंशबन्डा भइसकेको व्यक्तिमाथि, त्यो अंशबन्डा भइसकेको व्यक्तिमाथि
कसरी लाग्यो? अब उहाँलाई त बेकारण जानुहुन्छ दिन लाग्नु नपर्ने होइन, अनि त्यो त आफै कानुन कारबाहीमा फस्छ।
तपाईँलाई यो जानकारी कहिले भयो? तपाईँमाथि मुद्दा दिएको छ, तपाईँमाथि त्यो जग्गा रोकिएको छ भने तपाईँलाई जानकारी कहिले भयो?
मेरो त भए थिएन, भित्रै भित्रै उनीहरू गरिरहेको थिए। मलाई त 2081 सालमा आयो, भित्रै भित्रै उनीहरू एकतर्फा गरिरहेको थियो।
तपाईँले भित्रभित्रै गइरहेको थियो। तपाईँको नामबाट, तपाईँको कसैको परिवारबाट तपाईँको सम्मान आएको छ कि छैन त्यो बेलामा?
पहिला त्यो बेलामा त आएको थिएन, लास्ट 81
81 सालमा तपाईँको नाममा सम्मान आयो, त्यसपछि तपाईँलाई जानकारी भयो।
आयो भयो।
जानकारी भएपछि तपाईँले के गर्नुभयो?
म त प्रत्युत्तर लगाइदियो, अनि के गर्नु एकैचोटि।
प्रत्युत्तर लगाउनु भयो। यो प्रत्युत्तर कहाँ लगाउनु भयो तपाईँ?
म जलेसर लगायो अदालतमा,
जलेश्वर जिल्ला अदालतमा तपाईँले प्रत्युत्तर लगाउनु भयो।
जिल्ला अदालतमा दायर गरेँ, प्रत्युत्तर लगाउनु।
प्रत्युत्तर लगाएपछि उहाँ तपाईँसँग केही फैसला भएको छ, वकालत भएको छ कि छैन तपाईँहरूको?
हामीहरू त भएको छैन वकालत,
वकिल सरले अथवा न्यायाधीशहरूले केही कुरा तपाईँसँग गर्नुभएको छ कि छैन, केही छलफल भएको छ कि छैन?
म केही छलफल हामीसित भएको छैन।
वा तपाईँले के चाहनुहुन्छ त?
मेरो त जमिन रोका छ फुकुवा हुनु पर्यो। अब उसको त फुकुवा हुनु पर्यो,
तपाईँको जग्गा रोका जुन छ फुका हुनुपर्छ। जब तपाईँले ऋण लिनुभएको छैन, तपाईँको काकाले 9,95,000 रुपियाँ लिई अम्बिका प्रसाद यादवसँग 2074 सालमा लिएको छ।
भएको छैन। काकाले त लिनुभएछ, लिएको छ भने त उसले तिर्छ नि, मलाई के मतलब त्यो त।
फेरि तपाईँमाथि मुद्दा कसरी लगायो, कसरी लाग्यो?
अब कसरी लगायो त मलाई त्यो थाहै छैन कसरी। अब त कानुन कारवाही त त्यस्तै हो, नचाहिने कुरा गर्छ, त्यो त नहुनु पर्ने,
तपाईँले गाउँ समाजमा यसको बारेमा छलफल गर्नुभएको छ कि छैन अहिलेसम्म?
त्यो त गरे छैन सर।
जब मुद्दा आइसकेपछि गाउँमा किन छलफल गरे, अदालतले जे निर्णय गर्छ त्यो मान्य हुन्छ तपाईँलाई?
त्यो त त्यो गाउँ समाजले पनि गर्छ नि, किन अदालतले त झुठा पनि हुन्छ सच्चा पनि हुन्छ।
तपाईँको अदालतमाथि विश्वास छैन तब?
अदालतमाथि त छ, तर कुनै के गर्छ ऊ थाहै छैन।
दर्शकवृन्द, तपाईँ भर्खर सुन्नुहुन्छ यहाँको यो पीडित हो, यो विमलेश कुमार सिंह थारू।
म त पीडित भन्दा पीडित हो।
यहाँ ऋण लिनुभएको छैन, ऋण लिएको पनि छैन यहाँको भनाइअनुसार। यहाँको कागज पनि म तपाईँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यो महोत्तरी जिल्ला अदालतमा रिट गरिएको यो अलखनामा छ।
मजलुमा पद छ, यो अदालतको छ, महोत्तरी जिल्ला अदालतको। यहाँ रिट गर्नुभएको छ, तर यहाँले ऋण लिनुभएको छैन। यहाँको काकाले ऋण लिनुभएको छ, तर अंशबन्डा भइसकेको व्यक्तिमाथि फेरि मुद्दा कसरी किन लाग्यो? जब हाम्रो नेपालको संविधानमा उल्लेख छ, कानुनमा उल्लेख छ भने जसले ऋण लिएको छ त्यसमाथि मुद्दा लाग्छ, लाग्नु पर्नेछ, लाग्छ।
लाग्नु पर्ने लाग्छ,
तर यहाँको तपाईँको अंशबन्डा जुन हुन्छ, अंशबन्डा पनि भइसकेको छ, तर पनि यहाँमाथि अंशको लागि होइन, यहाँको जग्गा जमिन पनि रोका गरिएको छ। यो अदालतमा यो तपाईँको यो वर्षौँ वर्षदेखि ढाकिरहेको छ, धोगिरहेको छ, तर यहाँको न्याय पाएको छैन अहिलेसम्म। त्यस कारणले आज यो मिडियामा आउनु भएको छ यहाँ।
पाउनु पर्ने होइन।
अब तपाईँको बालबच्चा कति छ घरमा?
मेरो त बालबच्चा 3टा छ, 2टा छोरा एउटा छोरी।
कति कति वर्षको छ तपाईँको?
त्यो कुनै 22 को होला, कुनै 21 को होला, कुनै 20 को होला।
अब तपाईँको जग्गा त रोका गरिएको छ, त्यो जग्गा तपाईँलाई उब्जाउन दिन्छ कि दिँदैन?
गरेको जग्गाहरू पनि उनीहरू गर्छ, मात्रै 3.5 कट्ठा 4 कट्ठा खान्छ, सबै अरूले खान्छ।
जग्गा पनि कति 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 जग्गा छ उनीहरूको रोका गरिएको छ भन्नुहोस् त?
मेरो त जति छ 19 कट्ठा सबै गरिसक्यो, एउटा
19 कट्ठा जग्गा तपाईँको कब्जा गरी पनि गरिसकेको छ, रोका गराएपछि त कब्जा गरिलिएको छ उहाँ।
गरिसकेको छ
तपाईँको 3 3.5 कट्ठा मात्र जुन घर घरारी होला त्यो मात्र बाँकी छ तपाईँको।
मात्रै खान्छ।
तपाईँको 2-3 वटा बालबच्चा छ,
5जना छ सबै, 5जना।
5जना परिवार छ तपाईँको, कुनै आउटी आम्दानी छैन,
छैन, अब गरी खाने मात्रै हामी,
गरी खाने मात्र हो। यदि गर्न सक्नुहुन्न भने तब बालबच्चा पनि भोकै मर्छ।
सबै त्यस्तै हुन्छ।
गाउँ समाजमा उहाँको अध्यक्षसँग तपाईँले भेट किन गर्नुभएको छैन?
अध्यक्षसँग पनि भेट गर्नुभयो, उसले भन्छ कि केही हुँदैन र गर्नु, म ऊ भयो भने ऊ गरिदिन्छु भन्छ।
पञ्चायतमा केही हुँदैन, जब जो जिल्ला अदालतमा मुद्दा गइसकेको छ उहाँको
आज पनि उहाँले भेट्नु भएछ अध्यक्षले, उसलाई भन्यो, अनि भन्छ त्यहाँ प्रत्युत्तर लगाउनु, अनि केही हुँदैन, जे छ त्यही हुन्छ गाउँसँग।
के जे मतलब स्पष्ट भएन त, के भन्नुभयो स्पष्ट के भन्नुभयो उहाँ?
उहाँले त्यो के भन्नुभयो उसले कि गर्नु, के प्रत्युत्तर लगाएछ भने अंशभन्दा लिइसकेछ त आफ्नो आफ्नो लिएर ऊ गर्छ कि अरूको त्यो लिन पाउँदैन, त्यसले त्यो भन्नुभयो,
जब अंशबन्डा भइसकेको छ भने तपाईँको अंशमा उहाँको अधिकार जाँदैन।
जाँदैन,
ऊ जसले लिएको छ तपाईँको काका गणेश प्रसाद सिंहको, उहाँको अंशबाट अम्बिका प्रसाद यादवले पाउनु पर्ने हो।
उसले तिर्छ, प्रसादले लिनुहुन्छ।
त्यो अध्यक्षले तपाईँलाई एउटा सुझाव दिनुभयो,
त्यो भन्नुभयो। त्यो पटक पटक कतिचोटि भनिसक्यो उसलाई, त्यो भन्छ कि केही हुँदैन, जसले लिएछ उसैले तिर्छ।
भनिसक्यो। अब तपाईँ यो जिल्ला न्यायाधीशहरूलाई र आम जनतालाई र हाम्रो सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब म के भन्नु अन्त, म त पीडित, मेरो त जमिन फुकाउनु पर्ने। अब 5जना, दुईटा छोरा छ, एउटा छोरी छ, सबैलाई मलाई न्याय पाउनु पर्ने होइन। अब त्यो पाएको छैन, पटक पटक मेरो काम यो अब कम्तीमा 10-20 वर्ष भइसक्यो, मेरो केही न्याय पाएको छैन।
तपाईँको 65 सालमा अंशबन्डा भएको छ, आज 81 को लगभग लास्टै लास्टै महिना गइरहेको छ।
लगभग गइरहेको
दर्शकहरू, यसलाई अरू स्पष्ट पार्दैन। यो भङ्गा नगरपालिकाको केस हो। यो वार्ड नम्बर 7 को विमलेश सिंह थारू, उहाँको अंशबन्डा 2065 साल 4 महिना 13 गते भइसकेका छन्।
त्यसो।
तर यहाँको काकाले 9,95,000 रुपियाँ अम्बिका प्रसाद यादवसँग ऋण लिनुभएको छ। तर अंशबन्डा भएको व्यक्तिमाथि पनि यहाँको जमिन रोका गरिएको छ महोत्तरी जिल्ला अदालतद्वारा। वास्तविकतामा के हुने हो दर्शकबिन? अंशबन्डा किन हुन्छ र किन गर्नुपर्छ? जब यहाँले अंश यहाँले ऋण लिएको छैन, यहाँको अंशबन्डा भइसकेको छ, अंशबन्डा भएपछि यहाँमाथि मुद्दा लागेको छ र जग्गा रोका गरिएको छ। अब यस सम्बन्धमा यहाँका अरू जो गवाही हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न गइरहेको छु। तपाईँ उहाँलाई चिन्नुहुन्छ विमलेश सिंहलाई?
हो हो।
कसो चिन्नुहुन्छ तपाईँ?
मेरो चाहिँ भति आठी हो, पोता हो, गाउँघरको हो, नाति पोता हो
तपाईँको पोता पर्छ, नाति पर्छ गाउँघर। के छ उहाँको वास्तविकता, के छ तपाईँलाई के जानकारी छ? तपाईँलाई के छ भन्नुहोस् त।
छ। उनीहरू चाहिँ तिनटै दाजुभाइ चाहिँ सूर्य सिंहको छोरा थियो होइन, त्यो तिनटै चाहिँ अंशबन्दा गरिसकेको छ होइन। अंशबन्दा गरेपछि त्यो गणेश प्रसाद र 65 सालमा अंशबन्दा भइसकेको त उनीहरूको होइन, त्यो टाइममा मैले पनि थियो,
त्यो अंशबन्डा हुने बेलामा तपाईँ हुनुहुन्थ्यो जिल्लामा जलेश्वरमा,
त्यहाँ मैले थिएन।
तर अंशबन्डा त भइसकेका त।
अंशबन्दा भइसकेको चाहिँ देखाए छ होइन, कागज पनि छ।
कागज पनि छ होइन? दर्शकवृन्द, यही हो यस बन्डाको कागज, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, यही हो यस बन्डा यहाँको भइसकेका छन् 2065 साल 4 महिना 13 गते, जो तपाईँ हेर्न सक्नुहुन्छ।
छन्।
त यहाँ माथि मुद्दा लगाइएको छ 2074 10 12 गते ऋण लिएको छ। यसको काकाले अथवा अङ्कलले अम्बिका प्रसाद यादवज्यूसँग ऋण लिएको छ, तर अम्बिका प्रसाद यादव यहाँको पनि नाम समेटिएको छ, जसकारण यहाँले मिडियामा आएर आफ्नो कुरा राख्दै हुनुहुन्छ। अरू के के भएको छ?
यो पनि लाल पूर्जा।
यहाँको नाममा लाल पूर्जा पनि छ, विमलेश कुमार सिंह थारूको नाममा, जो तपाईँ हेर्न सक्नुहुन्छ। 2 कट्ठा 12 धुर, 7 कट्ठा 15 धुर, 6 कट्ठा, 1 कट्ठा 18.5 धुर, यति जमिन छ यहाँको नाममा। तर सबै जमिन यहाँको रोका गरिएको छ। जब यहाँ पटक पटक भनिराख्नु भएको छ म ऋण लिएकै छैन होइन, जुन बेलामा उसको अङ्कलले ऋण लिनुभयो त्यसको अगाडि मलाई अंशबन्डा पनि भइसकेका छन्, तिनवटा दाजुभाइहरूमा अङ्कलहरूमा सबैको अंशबन्डा भयो, तापनि म माथि यो झुठो मुद्दा लगाएर मेरो घर जग्गा सबै रोकावट होइन, रोकावट गरिएको छ।
खेत
यो सरियो रसिद
अब तपाईँ गाउँको मेन व्यक्ति वास्तविकमा यहाँ ऋण लिएको छ कि छैन?
छैन, यहाँले पनि ल्याएको छैन,
यहाँले कुनै कागजपत्र गरेको छ कि छैन? उहाँहरूसँग शनागतमा बस्नु भएको छ कि छैन यहाँले?
छैन गरेको छैन, त्यसको कागजै छैन, केही ऋण लिएको छैन त किन त्यो सनातनमा बस्ने, त्यसको कागजै छैन।
त्यो यहाँ माथि यहाँको जग्गा फेरि कसरी रोका भयो?
अब रोका गरेर दोहोरो चाहिँ हिस्सा लिएर यो अंशबाट भएको छैन भनेर चाहिँ त्यो चाहिँ त्यसको जग्गा पनि मसरी खान्छु।
यो लेख्ने दास जुन छ यहाँको, जो लेख्ने दासले अंशबन्डा मगाउनु भएको छ कि पत्र मगाउनु भएको छ कि छैन त्यो बेला?
त्यो यसो त मागेको थिएन पहिला, त्यो मुद्दा दायर गर्यो होइन।
होइन, जसले मुद्दा लगायो, जो लेख्ने दासले यदि तपाईँको त्यो लेखेको छ भने यो मुद्दा, उसको त अंशबन्डाको कागज त लिनु पर्ने कि नपर्ने?
हो हो, त्यो अंशबाट कागज त्यसको सँगमा थिएन,
थिएन भने त अंशबन्डा त खोल्नु पर्छ नि लेख्ने दासले।
खोज्नु पर्छ, त्यसको खोज्नु पर्यो।
झुटो जोमा तपाईँको मुद्दा लेखिदिनुहुन्छ, तपाईँ लेख्ने दास हुनुहुन्छ भने
त्यो माग जथाभावी त्यो गरेको छ,
है तपाईँको लेख्ने दासको अधिकार दिएको छ भने जोमा तपाईँ मुद्दा लेखिदिनुहुन्छ।
त्यही त गर्छ। त्यो त त्यसलाई त बुझ्नु पर्ने कि त्यसको अंश भएको छ कि छैन, त्यसलाई मुद्दा लगाउने होइन, मुद्दा लगाएपछि नै झुटो कुरा पर्छु होइन,
हो, जब उहाँको अंश तपाईँको अंशबन्डा 65 सालमा भइसकेको छ भने यहाँ माथि फेरि यो तोरे मुद्दा कसरी लेख्यो त्यो लेख्ने दास?
कसरी लेख्नु भयो, त्यो त जथाभावी लेख्नु दिनु, पैसा खाएर लेखिदिनु भयो।
दर्शकगण, हाम्रो जिल्ला अदालत महोत्तरीले धेरै तपाईँको यो लेख्ने दासहरूको, लेख्न दासहरूको जो तपाईँको लेख्ने दासहरूको तपाईँको जो दिइरहेको छ परिचय पत्र बनाएर तपाईँ लेख्ने दास गर्नुहुन्छ, सब अंशबन्डा हरेक कागज तपाईँ लेख्न सक्नुहुन्छ। तर तपाईँ यो लेख्ने दासको म तपाईँको एउटा नमुना देखाइरहेको छु। जब 2065 सालमा यसको अंशबन्डा भइसकेको छ भने फेरि यहाँ माथि तपाईँको त्यो लेख्ने दासले कसले तपाईँको त्यो मुद्दा लेख्नुभयो यहाँ माथि? यो गम्भीर प्रश्न हो। यो त्यस्तोलाई कारवाही हुन्छ कि हुँदैन? अझ लेख्नु थियो भने यहाँको अंशबन्डा पत्रहरू मगाउनु पर्ने जरुरत थिए कि थिएन? र केही छैन दर्शकवृन्द। वास्तविकता के हो यहाँको? अब मिडियामा आइसकेकोले अब धेरैजनाले यो भिडियोलाई तपाईँ सेयर गरिदिनु होला। एउटा पीडित व्यक्ति चाहिँ यो न्यायको लागि मिडियामा आएका छन्। वास्तवमा यसले ऋण लिएको छ कि छैन? ऋण लिएको छैन। यहाँको गाउँले पनि भनिरहेको छ ऋण लिएको छैन। अहाँ के चाहेको अब?
अब त हामी यही चाहन्छौँ कि ओकर जग्गा माने फुकुवा करो के यहाँ पूरा प्रमाण है ना, माने पूरा प्रमाण है का मतलब अंश बना कागज सब है। त अगर जगह फुकुवा कर दो का मतलब करवा दो, आ न त का मतलब अब त ये सब त जसादे पर वाला बिल का मतलब कागज देखने का मतलब अंश भंडा कागज देखने का मतलब कागज लिख के का मतलब है मुद्दा ठोक दल के आ मंगनी में दौड़ा रहा है का मतलब आ मंगनी में कह रहा है कि 9 लाख रुपया 10 लाख रुपया है ना, ये तो ये ना खाना ही है, आ मुद्दा लागू कहने है।
धन्यवाद दर्शक, भर्खर तपाईँले सुन्नुभयो, यहाँको गाउँको स्थानीय पनि हुन्छ, उहाँहरूले ऋण लिनु भएको छैन जो बताइराख्नु भएको छ। वास्तविकता के हो? यहाँले केही मतलब माग्नु भएको छैन। यहाँको जग्गा जो रोका गरिएको छ जिल्ला अदालत महोत्तरीद्वारा, त्यो फुकुवा हुनु पर्यो। त्यो मुद्दा छिटोभन्दा छिटो छिटोफानो हुनु पर्यो, किनभने उहाँ।